ए हल्यो
हल्यो हल्यो हल्यो खाँडै भाँचिन्छ अहिले।
जब के म त भिडियो खिच्दैछु सबै। हेलो हाई हजुर सबैजना नमस्ते, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म नयाँ भ्लग गराउँदैछु। अनि भर्खरै चाहिँ हामी बाहिर बजार गएर आएको। बजारमा चाहिँ हामी चाहिँ खासमा चाहिँ यो बेडको लागि चाहिँ म्याट्रेस हेर्न गएको थियो। अनि म्याट्रेस पनि हामीले सिलेक्ट गरेर आयो। त्यहाँ चाहिँ भिडियो गर्न दिँदो रहेन रहेछ कि पसलमा, अनि त्यही भएर चाहिँ मैले भिडियोहरू केही पनि बनाएन। अनि अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि म्याट्रेस चाहिँ आज ल्याइदिन्छ होला, अहिले एकछिनमा पठाइदिन्छु भनेको थियो। अनि हामीले चाहिँ यो बेडमा चाहिँ पुरानो यस्तो के भन्नाले पहिले यो बेड किनेको त 6-7 वर्ष भइसक्यो नि त। त्यति बेला नै सानो म्याट्रेस चाहिँ त्यति नै थियो। अन्त पहिलेबाट किन्ने किन्ने भन्दाखेरि नै हामी घरमै बस्न पाएको थिएन नि त। त्यही भएर चाहिँ मैले ठुलो म्याट्रेस चाहिँ भर्खरै हामीले किनेर आइसक्यौँ र अब ल्याइदिन्छ होला। हामीले चाहिँ यहीँ कुमारी पार्टीबाट किनेको, स्तूपा फर्निचरबाट। अनि 8 इन्चको चाहिँ हामीले किनेको छौँ। अनि त्यो सँगसँगै हामीले त्यो भेलभेटको तन्नाको सेट पनि त्यसैबाट किनेर आएको छौँ। अनि सोफा पनि अर्डर गरेको छौँ, सोफा सानो सोफा, दिवान सोफा। अनि पर्दा पनि नाप्न आउनुहुन्छ। अनि यो सबै रुमको लागि, किनकि रुममा पहिला पर्दा थिएन नि त। अस्ति नै हेरिसक्नु भयो होला मेरो यो कलर गरेको भित्तामा चाहिँ मैले cream colour, white white cream colour, त्यस्तो डार्क होइन त्यस्तोवाला गरेको। अनि क्रिम कलर गरिसकेपछि अब मैले म्याट्रेस किनेँ होइन। अनि आज अब पर्दा पनि आज नाप्छ होला, किनकि त्यो लम्बाइ नै थाहा भएन कि त्यो लेन्थ कति भने थाहा भएन। त्यही भएर तन्ना के अरे पर्दा पनि नापेर लानुहुन्छ होला आज। अनि दिवान सोफा पनि अलरेडी थियो भने त थियो त्यहाँ, तर हामीलाई कलर मन परेन, त्यही क्रिम कलरको बनाउन दिएको छु। 10 दिनपछि हुन्छ गरेर, तर हामीले अर्डर गरेर आइसकेको छौँ। अनि चाहिँ जोन चाहिँ खाजा खान जानुभएको छ माथि किचनमा, चाउचाउ पकाएर खान लानुभएको छ। म चाहिँ खाँदिनँ किनकि म अलिकति सन्चो छैन, बिरामी छु, पेट दुखेर कस्तो भएको त्यो ग्यास्ट्रिक भएर। अनि र अब भिडियो अहिले के अरे म म्याट्रेस ल्याइदिएपछि भिडियो गर्छु, हेर्दै गर्नुहोस् ल। मैले चाहिँ यो दराजबाट यो ल्याम्प मगाएको थिएँ, कस्तो आयो भित्र यत्रो भएर के कस्तो हुने छ्या। ल यस्तो रहेछ त, यो त
हो त्यही त हो नि।
ठिकै रहेछ, धन्न मात्रै यत्रै हुन्छ कस्तो तर्सिएको आएको थिएँ। के के आउँदो रहेछ यो आयो,
योभन्दा ठुलो यो 13 को त्यो 18 युएसबीबाट उता त्यो पावर ब्याङ्क निकाल त।
यो जोड्नु, ए यो त युएसबी, ए यस्तोवाला लाइट किनेको मैले, ठ्याक्कै यहाँनिर राख्नु होला भनेर।
त्यो जोड त पहिला जोड, पावर ब्याङ्कमा हुन्छ, युएसबी हो नि त।
कहाँ लाइट छैन नि त। ए पावर ब्याङ्कमा यो चाहिँ कसरी हो नि,
हो यतिकै हाल न कस्तो हुन्छ त्यहाँ हेर न, त्यहाँ कसरी गरे।
यस्तो हो क्या? ए हो क्या, हो क्या,
बिस्तारै गरे नउठाऊ है फेरि। त्यो होइन होला, खप्पा घुसार्ने होला, कहाँ बटारिरहेको छ नि त, उल्टा भयो नि त होइन के हो?
ए
ए होइन ठिकै रहेछ भयो क्या, नजाने गर्दा गर्दा तिमी कति छेउमा हो, छेउमा गर्ने हो नि त, यता बिचौरा गर्छ अन्त भाँचिन्छ त।
होइन भयो कि, ए यस्तो हो।
औँठान अझै यो यता टाइट भएन हुनु हुन्छ के होइन। यो पावर ब्याङ्क ल्याउँछ, यो
एकछिन ल, आज चाहिँ हाम्रो हेर्नुहोस् बिहानै लाइट गएको अझैसम्म आएको छैन। हेर्नु त यो ललितपुरमा के भएको होला।
बनाउनु गयो, गाडी गइसक्यो अघि नै।
धन्न ठिकै रहेछ, म त सानो आउँछ कि जस्तो लागिरहेको थियो। यो कति रुपियाँ पऱ्यो हामीलाई?
यही त महँगो है, म त हल्का लाने। ए त्यो तार राखेँ, त्यो बानेर चाहिन्छ बान्नु।
3D moon light अरे कि यो चाहिँ हामी
800 कति पऱ्यो त यो बिल छ त नि, खस्यो भने फुट्ला फेरि होइन के हो? ल पट होइन होइन, म तिमीले फेरि त्यो कस्तो जेक गर्यो कि फेरि
कहाँ हो त बाल्ने अन गर्ने त
त्यहाँ होइन, त्यहाँ त अलरेडी अन छ त।
केसमा त यसमा ला छैन यसको त। एकछिन रोक्नुहोस् है, बलेपछि देखाउँछु ल। गाइस हाम्रो धन्न ठ्याक्क लाइट पनि आयो कि। अघि त यो पावर ब्याङ्कबाट ट्राई गरेको त नबोलेको, ला दराजले स्क्याम पठाइछ क्या, बिग्रेको पठाइछ भनेको त ठ्याक्क लाइट आयो नि त। अनि लाइटमा जोडेको त कस्तो दामी, यो वार्म लाइट हो कि।
अफ गर न लाइट।
वा मलाई यस्तो मनपर्छ नि, हेर्नु त, वा कस्तो दामी देख्यो है।
हजुर
हेर्न अहिले फेरि सब पर्दा बन्द गरेर हाल्छु अनि फेरि झन् हेर्नु वाउ।
8 यो चाहिँ 700 कतिको अरे जोन?
99को, यसको 25 छ, यसको त कम लाग्यो नि।
799को हो, 25 चार्ज र 810 है कति भयो के।
होइन, यसको डिस्काउन्ट
वा हेर्नु त कस्तो राम्रो रहेछ। तर यसको लाइट चेन्ज होइन, यस्तो चेन्ज गर्नु मिल्छ त जोन लाइट, तर कस्तो चेन्ज गर्ने त यो?
झन् तबला बजाउँछु नि।
ए यसमा हान्नु पर्दो रहेछ गाइज, हेर्नुहोस् त। ओ थाहा थिएन नि अघि जोनले यस्तो हान्नु भयो नि त बल्यो कि।
ए
हामी त किन रिमोट पनि हाल्दै छैन भनेको त यस्तो गर्दो रहेछ। ऊ यस्तो हानेर गर्नु पर्दो रहेछ। ए चेन्जेबलवाला रहेछ।
ओ ओ ओ ओ होइन, चेन्ज हुँदै गयो आफै होइन।
तर अघिको वार्म लाइट गर्नु न।
हो, यो ठिक लाग्यो, यो आफै चेन्ज हुँदै जान्छ।
यो सबै आएको है।
ऊ चेन्ज हुँदै गयो।
देखेँ देखेँ। त्यो त अघि किन बोल्दैन भनेको त, ला अन्त लाको रिटर्न गरिदिने भन्ने थियो नि त यो न।
यस्तो टकटक हान्नु परेको थियो होला होइन, यो पर्दैन नानी यतिकै।
फेरि हान्नु त। यो चाहिँ आफै चेन्ज हुँदो रहेछ, सबै कलर आएको हेर्नु न। तर यहाँ राम्रोसँग देखेको छैन कि आँखाले चाहिँ राम्रो देखेको छ। वा ठ्याक्कै यहाँनिर राख्ने हो कि। यहाँ चाहिँ अब हाम्रो साइड टेबल आउँछ बेडको। ओ रेड बल्यो झन्, पिङ्क बल्यो। हाम्रो चाहिँ यस्तो भयो है। यो हाम्रो चाहिँ के लाइट हो भनेपछि
3D moon.
3D moon light. त्यहाँ बोलेको देख्नुभयो नि।
उता एकचोटि फोन गरेर त
यो चाहिँ अहिले पछि अहिले राति झन् कस्तो देख्छ देखाउँछु ल।
राति राम्रो देख्छ, लाइक डिम लाइटमा।
राति चाहिँ राम्रो देख्छ, यस्तो देख्छ। मेरो चाहिँ यहाँ नाकमा घाउ आएर कस्तो भएछ कि, ठुलो घाउ आएको छ भित्र। ऊ आफै चेन्ज भएको नि। ए यस्तो गर्दा देख्यो नि त।
यतिकै यसै थटाएर
यस्तो ठडाएको त आफै बल्यो नि।
त्यही जोड हान्ने बिस्तारै।
हामी त के अरे ला यस्तो पठाइदो रहेछ भनेर कि। हेर्नु न कस्तो दामी देखि। अनि ठ्याक्क कस्तो दामी मुन, 3D moon.
सामान त राम्रै आयो।
तर हाम्रो बेड अझ म्याट्रेस चाहिँ आउँदै आएन, 5 बजिसक्यो नि होइन र? फोन गरेर सोध्छु एकछिन पठाइदिनु भयो किन। खै चाहिँ हाम्रो चाहिँ अब त्यो आयो, यो चाहिँ हाम्रो सेट आयो। भर्खरै पर्दा नापेर पनि जानुभयो। अनि अब हाम्रो त्यो आयो म्याट्रेस आयो, म्याट्रेस
मैले यो के भयो हट्टा भन्नु
अट्छ होला। आयो आयो।
यति त्यहीँ त्यहीँ भइमै मिलाउने हुन्छ, बिस्तारै मिलाउने।
यहीँ राखिदिनु, पछि मिलाउँछ। ए त्यो वारेन्टी कार्ड पनि पठाइदिनु भयो? ए
त्यो त नभए त हुँदैन नि, फेरि गाह्रो हुन्छ।
8 इन्चकै हो है यो वारेन्टी कार्ड।
अनि फेरि अर्को हप्तापछि फेरि चल्नु पो होला।
ए पर्दा नापिसक्नु भयो उहाँले।
यो त प्लास्टिक निकाल्नुपर्छ त।
यही भुइँमा राखिदिनु क्या।
प्लास्टिक सिएम आयो नि त।
अब जोनले मिलाउनुहुन्छ है, म चाहिँ भिडियो खिच्नु पऱ्यो एकछिन।
ए आमाले बोलाइदिन्थ्यो त मलाई।
ए सक्दैन
यो त के पाउरोटी रहेछ यत्रो ठुलो पाउरोटी।
हाम्रो त छैन नि त म्याट्रेस चाहिँ नि, यत्रो छ। अनि यो त 5000मा किनेको पहिल्यै जमानामा। बिच आउनु यहाँ बस्न।
तँलाई तान्न मै सक्दैन।
कस्तो छ यो हात त?
ओहो, तेरो हात के छ हौ?
होइन मैले त्यो म खै के के गर्यो गर्यो।
मसला हो।
के हुन यो तन्ना तानेपछि त भइहाल्यो त।
ए तिमीलाई थाहा
अझ हामीले त म्याट्रेस मात्रै नि गद्दा राखेको थियो नि त नभएर।
त्यो उता बन्द गर्नै पर्छ जस्तो
के चाहिँ
के छ।
ल बन्द गरिदिउँ? गर्दै
एकछिन नगर भयो।
अच्छा
ल
यो त प्लास्टिक निकाल्ने होला नि त।
निकाल्ने पहिला राख न, अटाउँछ कि नै पछि मिलाउनु।
तल अरे ओइ यो त के को भारी, म त हल्का छ भनेको त।
बिजु बाबु होइन त्यो यता तलतिर, तलतिर हो क्या?
के होइन, यो त मलाई थाहा छ त।
तलतिर
होइन बाबुले यता गर्न नि,
छट्यो छट्यो छट्यो।
सबै जान्छ रे।
ल धकल न।
ल
ओए
ओर्छ।
ठिक्कै भयो नि त, के अट्छ यही साइजको होइन?
यो यस्तै हो कि?
ए अट्यो भयो त।
हौ ठिक्कै भयो।
ल ल भयो। घरमा सुन आएछ।
जोनलाई अहिले जोन अलि त धकल,
ल ल
होइन
जोन कुनातिर धकाल्नु त अलिकति।
घरमा सुन आयो।
ओए
होइन,
ए
जोन यो यता धकाल्नु न, त्यहाँ खाली भएको ठाउँ,
ल घरमा
यो साइडको।
ए त्यहाँ हल्ला गरेर बसेछ।
अँ के यहाँनिर खाली भयो नि त, ऊ यहाँनिर।
ल ल ल ल घरमा सुन आएछ।
अँ ल भयो।
ल
ल ल ल ल ल सुत्ने ल भयो।
ओए
होइन, यस्तो बसेको है।
अग्लो है क्या, बल्ल कस्तो हो नि त हाम्रो चाहिँ। हेर्नु त यो 8 इन्चको चाहिँ ठिक्क हुँदो रहेछ यसमा। कि धेरै अग्लो भएर होइन नि, ठिकै भएको कि बेसी अग्लो भएर भएन, ठिकै भयो। 6 इन्चको पनि थियो कि भन्नु अब
यस्तो चाहिँ
के गर्ने, यो प्लास्टिक निकाल्ने हो क्या, बस्न
प्लास्टिक निकाल्ने हो कि अहिले, त्यही भएर त्यो पछि त कहाँ
ल ल
गदक्क भएर क्या।
सुत्नु। This is called
ल ल लच्छ त भागेको
जो यी यस्तो हो के, लचक लचक भएर नि।
ल ल ल ल ल।
यो 11 वर्षमा वारेन्टी अरे, यहाँ खाल्टो पऱ्यो भने पनि चेन्ज गरिदिन्छ, नयाँ दिन्छ अरे फेरि त्यस्तो भने।
ए यसरी चेत्यो भने चेतिँदैन अरे।
यो अहिले निकाल्ने प्लास्टिक, अहिले उ गर्ने होइन। यो यतिकै होस् है, यो त यति यस्तै होस्।
ल ल ल ल ल
ल यो प्लास्टिक च्यात्नु सिजरले।
ल चेत्नु मन
यस्तो है गाइस, यस्तोमा अयो
होइन, यो त काम लाग्दैन प्लास्टिक त।
छैन के पनि राख न।
अनि प्लास्टिक यस्तो तरिका छ नि त, जस्तै
कुइटो निकाल्नु।
मलाई यो डाउट लाग्यो।
ओ my God, ऊ कि धेरै अग्लो देखाएकै हो र? होइन नि, ठिकै हो नि खाट अनुसार त। यो हाम्रो खाट त लो बेड हो नि, त्यस्तो हो के। 6 फिटको ठिकै देख्दैन फेरि।
मोटे मान्छे सेतिने यसो गलिन्छ गलिँदैन चिक्न यो चिप्लिन्छ अरे।
मैले चाहिँ रुम सबै व्हाइट भनेको नि त, तर मेरो बेड र दराज चाहिँ पहिले अलरेडी ब्ल्याक छ नि त, त्यही भएर अब यो चाहिँ फ्युचरमा चेन्ज हुन्छ कि, अहिलेबाट अलिअलि जोड्दै गइरहेको छु मैले।
यो यसरी झन् हजुर एकबार
होइन, there is no text, अलिक क्लियर हुनुपर्छ कि।
तर यो चाहिँ हामीले पछि एउटा खाट किनेपछि त्यसमा अटाउँछ कि, त्यही भएर हामीले चाहिँ यस्तो विचार गरेर फ्युचरको लागि। अहिले यो खाट राख्ने ठाउँ छैन, त्यही भएर हामीले चाहिँ नयाँ खाट किन्छौँ पछि ठाउँ भयो
होइन,
माने
भने। त्यसको लागि चाहिँ यो म्याट्रेस ठिक्कै हुन्छ हामीले हेरेको खाटको लागि।
ऊ प्लास्टिक कहाँ राख्ने
जेमा किन्नु
जब के म त भिडियो खिच्दैछु सबै के जोन हेर्ने, जोनको असली रूप यस्तो गर्नु।
यो एकछिनै फेरि त्यहीँ बस्यो।
ल ल ए
यो त भुइँमै राख्दा हुन्छ त ठिक्क अहिले एकछिनको लागि।
यो चाहिँ एकछिनै अलिकति उचालेर उता ताने। ल ल भयो।
म त थाहा नै छैन, खालि यसो
होइन, यो त चेक्नै पर्ने रहेछ सबै। यो त हुने, किनभने
च्यातो के ल। अनि यो चाहिँ पर्दाहरू पनि सबै नापेर जानुभयो। यो अनि मैले व्हाइट पर्दा गरेको छु नि त, पर्दा पनि मैले व्हाइट होइन क्रिम कलरको गरेको छु।
अलाइदिन्छु कि त्यतिलाई कैँचीबाट काटिले दिन्छु, काटियो धोइरहेको छु म।
अनि च्यानलको राख्ने सर्रवाला हो, त्यो भित्तासम्म नापेको छु मैले।
किन कैँचीबाट काटिने यो होइन,
यसरी त यसरी गरेर जानु पो त, गरेर जाने नि त
कहाँनिर काटिदिन्छु त फेरि।
होइन। यसरी गरेर यसरी गरेर यही आउँदैन।
अँ माथिबाट गर न, कति डराएको।
मैले चाहिँ यसरी जाने
होइन, यहाँतिर ऊ छ क्या सबै, त्यही भएर
फेरि टोपी लाउ न झन् त्यो।
म त पाएको छैन झन् भन्दा।
खै लगाउनु टोपी।
के लगाउनु अघि लागेको छ क्या।
त्यो दुइटा मान्छे सँगै आएछ हो।
ए म त यो किन, यो त यस्तै रहेछ नि त।
हो भएन ननिकाल भने
यो त निकाल्नु मिल्दैन।
अरे यो त बत्ती भारी हो त,
कति केजी छ होला नि त यो।
भारी त साँच्चै हो, कति केजी छ होला?
ल अब एकछिन यो सब खोलिसकेपछि देखाउँछु ल।
1 2
के गर्नु त्यहाँ
यसो त माया लाग्छ
काटेर भित्र हाले।
हजुर। यो कभर नै लगाएर यसको कभर थिएको मैले राम्ररी,
यसको कभर पनि पाइन्छ किन्नु।
किनभने त यतिकै थियो नि त तपाईँले मैला भएर त्यो के हो टाँसिने जस्तो लाग्छ क्या अरे।
टाँसिन्छ फेरि। जुन तपाईँ त्यही कुनामा बसेर मिलाउनु नि, आउनु यता।
एकछिन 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 उचाल्नु त।
ठ्याक्कै रहेछ क्विन साइजको। म त हाम्रो बेड मिले छैन क्विन साइजको भनेको त ठ्याक्कै रहेछ।
ए ठिक साइज छ त, अघि ठ्याक्कै हालेको थियो त।
तर हामीले क्विन साइजको लागि त जुन सानो हुन्छ जस्तो लाग्थ्यो नि, तर ठिकै रहेछ।
यहाँ पनि रहेछ कि यो डाँठा छ कि यो त काट्नुपर्छ कि।
उयो फुस्केला नि के फेरि।
यार ऐसे मुझे हमला गर्दैछ
यहाँ
यो क्या चिज जस्तै भनेको त्यसो।
होइन, यहाँ ऊ के यो घट्छ त होइन, यो
अँ
त्यो त यस्तोमा त्यो के भइरहन्छ छैन
ल भयो, उता त्यो कुनामा बसेर मिलाउनु क्या खाटसँग ठ्याक्क।
मिलाउनु पर्दैन, यो
ल
आफै जान्छ कि।
ओए यो त झन् ढाकाउने हो यो त अझै अझै ढाकाउनुपर्छ होला।
हात चेक्दै
यहाँ उ त्यो खुम्चे झन्।
उता के भएछ नि त?
अँ तल त्यो होइन त, त्यो कालो त्यो
भयो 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 ए भयो।
भयो
है भयो।
हो यो न भयो त होइन कस्तो
भयो, ठिक्क भयो त।
हाल ऊ त्यो हाल त दसैँ हाल।
के हाल्ने? ल अब चाहिँ म जोनले दिन्छु।
ए किन लाइट बन्द गर्छ लाइट।
राम्रो देख्छ लाइट बन्द गरेपछि।
ओए लाइट बन्द गरेर त ओहो।
यो चेन्ज हुन्छ कलर।
ए
यो चाहिँ हामी दराजबाट मगाएको, यही त ल्याइदियो अघि।
न भयो होइन,
ए भन त भनेपछि खालि स्टार त छैन त।
स्टार त होइन, यो मुनको हो कि
ए नै
यो मुन, यो चाहिँ आफै चेन्ज हुन्छ, हेर्नु बाबु, आफै सबै एउटा कलर आफै आउँछ।
मैले यतिकै भनेको त त्यो हाफ मुन स्टार हुन्छ नि त्यो
हामीले चाहिँ यो इलिगेन्ट होम भनेर डिजाइन फर you भने चाहिँ भेलभेटको सेटको लिएको होइन। यो चाहिँ हाम्रो बेड कभर, अनि यो चाहिँ के अरे पिलो कभर, अनि यो चाहिँ बेडसिट हो।
सेट हो नि
अनि यस्तो सेटको यो चाहिँ हेर्नु सक्नुहुन्छ है।
युट्युबको
युट्युबका। ल
अनि यो म्याट्रेस चाहिँ यो चाहिँ मैले युट्युबको पैसाले किनेको है गाइजहरू अरे।
रिप्ले भयो।
ल ल ल बधाई छ,
मलाई कङ्ग्रेचुलेसन लेख्नु ल अलिकति सक्नु।
अब यहाँ ज्याला माग्ने होला, ज्याला माग्ने होला।
बधाई छ भाउजूलाई। ल
एकछिन अब सब मिलाउँछु अनि
अब यो लाइट पनि देखियो तर यो ठिक लाग्यो, यो लाइक अटोमेटिक लाइक चेन्ज भइरहेको छ नि।
ल भाउजूलाई बधाई छ युट्युबबाट।
अब के काट्ने?
केक काट्ने त 100K भनेको
हो काइँयोको ठिक हो त आइडिया त होइन।
यस्तो कोचार्नुपर्छ, यो कहाँ हुँदैन नि त, थाहा छैन।
त्यही त नि, त्यही त भन्ने, त्यही त आज सँगै सँगै आएर म कन्फ्युज भयो नि त होइन। त्यो मान्छे फोन गरेँ, त्यो मान्छे ठ्याक्क अलिक हल्का माथि गइदिइरहेको क्या, ठ्याक्क निस्क्यो त बाहिर, ठ्याक्क देखेर ए रोक्नु भन्यो नि त मैले ठ्याक्क फोनमै, यो मेट्रेस ल्याउनुले।
दुईवटा मान्छे सँगै होइन। ए कसलाई? ए भयो अब यता कुर्सी
अब यसो गरेर माथि हेर्नु नि
के
होइन, अब त माथि हो नि त, तल खस्छ अहिले।
ओए त्यो धेरै अग्लो त भएन भनेर कस्तो हौ?
8को हो नि त होइन, 8 इन्च त के अग्लो भने त्यो।
नै ठिकै छ। आफूले यो बानी छैन त नि, पछि बानी भएपछि त ठिकै हुन्छ यो।
त्यही त यो यसको त डबलै छ नि त भिजु,
त्यो बानी डबल छ यस्तो छ।
डबलभन्दा अझै मोटो जस्तो लाग्यो। माथि पर
सुरुमा नि मलाई त्यसो त्यसो लाग्यो। हाम्रो त्यहाँ
बाबुहरू पनि त अग्लो छ त।
हाम्रो अग्लो छ त नि, यसको बानी हुन्छ
तिमीहरूको त खाटै अग्लो छ, उनीहरूको त खाटै अग्लो छ होइन।
खाँदै अग्लो छ हाम्रो त।
यो खासमा त यहाँ योभन्दा तलै आउँथ्यो होइन र हाम्रो यो मेट्रेस त, यो पहिलाको होइन, यो घेरा क्या,
त्यो त यत्रो
यो त तल नै थियो।
यो घेराभन्दा तल थियो यसको, भनेपछि त 3 गुणा ठुलो रहेछ नि त।
धेरै ठुलो छ।
तिनवटा, यसको तिनवटा पऱ्यो त।
यो त सानो त छ, यति त छैन।
हो
यो किनभने योभन्दा मुनि थियो नि त, भनेपछि योभन्दा माथि छ भनेपछि त सही नि।
माथि छ।
यो त धेरै ग्याप रहेछ।
के यस्तो गरेको, यस्तो खुम्चाइदिउँ है भित्र
राम्रै देख्छ। हो त्यही गर, त्यो राम्रो देख्छ।
हो। ल आउनु त उचाल्न बिजो, उचाल्नु, म भित्र हाल्छु।
कता उचाल्नु?
बिस्तारै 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 जुरुक्क चल्यो, फेरि नछोडे बिजो फ्याट्ट हात चेप्छ।
ल यता पनि हाल्नु।
त्यो मिलाऊ।
यहाँ म त मरेँ हौ फर्स्ट टाइम यति
कहाँ
उचाल्नु?
भयो भयो त।
भयो होला? ए फेरि बिग्रियो होला, फेरि निकाल।
ए बिहा।
ए बिग्रियो फेरि, म आउँछु, मिलाउँदै आउँछु नि त्यता।
त्यही त मैले त्यही भन्दै थिएँ त, जुरुक्क उचालेँ कि
उचाल्नु अलिकति
बिस्तारै निकाल्ने हो नि त।
ल ल
ल, सुस्तारी राख्नु त अलिकति,
नेट त बल्ल चल्दैछ जस्तै छ।
कोचार्नु त उता अड्क्यो।
भयो नि त।
काइँयोले ठ्याक्कै हुन्छ, हातले गर्दाखेरि त्यो ऊ रहेछ के, खै के
ए अनि कवरले नगर्ने, यसले उधार दिन्छ अलिकति। यो है, यो त उधार यो उधार भने चाहिँ फेरि गाह्रो हुन्छ।
यताबाट गर्नु।
यो निक्ल्यो भने
म त कस्तो धौ भयो यार, अब यो बिस्तारा मिलाउँदा
आमाले पनि बोलायो कि बुझ्नु होइन होला।
म टान्टामा हेर्दैछु।
त्यो न मान्छे त आएन होला, आ जस्तो लाग्यो
किन बिस्तारा मिलाउँदा एक घन्टा
ले आमा के देखाउला थियो त, ए खुलिन देख भालमा ढिका नै त।
नि। आमाले त देखिसक्यो। ए
यो एकछिन यो पार्ट खोलेर एकछिन छुनुलाई देखाउनुपर्छ आउलाई नि।
म पिलो कभर हाल्छु ल।
ल
खै कभर यो त तपाईँहरू हाल्ने, तपाईँ र बिच बाबुले
हाल्ने अनि होइन, त्यो त हाल न अहिले के भएर त्यो यत्रो खिच्ने अन्त त्यो नहाले त कहाँ हुन्छ, हाल्ने सबै।
के हो यो?
के
ल ल ल ख यो त चेत्नु हुँदैन त फेरि, नयाँ नयाँ आयो भनेर त फेरि यो चेतेर त
भिडियो यो भिडियो फेरि अहिले कति घन्टाको होला नि, 1 घन्टाको होला।
नयाँ आयो भनेर फेरि यसलाई चेत्नु त मिलेन त।
झन् त्यो धोएको यो चाहिन्छ नि त फेरि, होइन?
त्यो
अँ
भेडाको त्यो के रहेछ त, भेडाको
यो जाडोको महिना ठ्याक्कै यस्तो राम्रो। हजुर यस्तो किन्नु ल, जाडो महिनामा ठ्याक्क अब मुलायम हुन्छ क्या यो।
मलाई यसै गरी सोध्नु।
तर यो सिरानी अझै ठुलो रहेछ है यो कभर त है, हाम्रो सबभन्दा ठुलो हो।
त्यो स्मुथ सफ्ट सफ्ट छ होइन बिजु न?
यानि कि जन भनेर बनाइदियो उठेन होला। सब
छुँदा नरम देख्छ। हो
यानि कि बिहान जन कि जन ढाङ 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 गरेर नि उठ्दैन होला यो त।
ए यसको लागि त अझै ठुलो सिरानी चाहिएको रहेछ त।
ठुलो हुन्छ त्यो पनि भइहाल्यो, त्यो नि ठुलै हो, ठिकै त
ए अँ ठिकै, अलिकति एक स्टेप अझै ठुलो चाहियो।
त्यो त्यस्तै खुल्ला अलिकति फ्री उसमा राख्ने होला क्या त्यहाँ भनेर फ्री
सिरे कभर चाहिँ म हाल्न सक्दैन ल,
ल
सक्छ।
बाबु र तपाईँले हाल्नु।
ए यो छैन पनि है। रेडी हेलो
सिराको खोल्दा कहाँ खोइ सिरा, सिरा खोइ
यो ल हाल्नु बाबु। भयो। ओ यस्तो भयो।
त्यो सकिन्छ त।
त्यो सेतो निकाल्ने हो त।
कुन सेतो ए
ए यो खोलसितै हाल्ने त कहाँ
अँ अलरेडी खोल्छ त त्यहाँ।
त्यो कता खानु त्यहाँ छेउमा
डबल पाक्दाखेरि
है
यो 8 इन्च धेरै अग्लो भयो कि छोटो भयो भनिदिनु होला त। तर हामी होइन फर्स्ट टाइम भएर अग्लो मानेकै झन् ठिकै छ होला नि यो हाइट। बिजु बाबुको यत्रै त छ नि हाइट।
यो त त्यो
अँ यत्रै छ। उहाँहरूको फेरि खाटो नि अग्लो छ, हाम्रो फेरि खाट सानो छ।
खाटै अग्लो छ नि
खाटै अग्लो छ, खाटै ठुलो छ नि त।
अँ
म्याट्रेस भन्दा खाट अग्लो हो नि झन् यहाँ हाल्यो भने
कस्तो धबाइ भयो मलाई त, छ्या त्यो सिरानी खोला।
कता छ फेरि?
अझ हाम्रो सोफा चाहिँ यहाँ यो साइडमा सोफा राख्ने भनेछु, अनि पर्दा राख्छ। ओइ पादेको हेर जोन त यस्तो गर्नुहुन्छ हौ जहिले।
म त टाट गरेर तर के आवाज दिँदैछ भनेको, म त यो चेतेछ त भनेको,
कहाँ भेगुदा गरायो भने चाहिँ
चेन उ भयो होला भनेको नि त।
म त यो चेतेछ भनेर।
अँ होइन, जोनको पार्ने स्टाइल अर्कै छ, ट्वाक्क गर्नु छ। हामीले चाहिँ टट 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 गर्छ नि, यहाँनिर यहाँको चाहिँ ट्वाक्क गर्छ नि।
स्कुटर स्टार्ट गरेर होइन के सानो देख्छ त
त्यही त भनेको सानो देख्छ।
ल ठ्याक्क मिलाइहाल्नु कम त झ्याउँछ यो हाल्नु भाइ।
यो। एकछिन
ल ओके।
यो कस्तो खालको
त्यो प्लेन चाहिँ तलतिर हो के? ओ my God. ऊ हाम्रो चाहिँ पसल छ नि त, बिचु बाबु पसलमा जानुभयो अब।
यो चुचो हाल्ने हो कि के हो?
खै बराबर होला यो सिरेक पनि बराबर त हो नि।
अनि यो लाभो भयो नि त।
अँ त्यो चेन चाहिँ तलतिरै होला जस्तो लाग्यो मलाई। अँ खै हेर्नु न छड्क्यो कि कता। आयो
यो
वा दामी भयो भन्नु है। मेरो रुम टुर चाहिँ म सबै कम्प्लिट गरेपछि मात्रै दिन्छु ल गरेँ कि, किनभने मेरो के के चेन्ज गर्नु छ यहाँ सेतो कार्पेट राख्नु छ तातोवाला, पर्दा चेन्ज हुन्छ, सोफा आउँछ, त्यहाँ लाइट राख्नु छ अर्को, अनि यहाँ चाहिँ यो सबै हटाउनु छ है यो सामानहरू। अनि यहाँ चाहिँ हामीले कम्प्युटर टेबल के अरे एउटा टेबल लिएर चाहिँ ल्यापटपहरू भिडियो एडिटहरू गर्ने यहाँनिरै गर्ने भनेको छु। स्पेस छैन किनकि हाम्रो यहाँ यत्रो यो 3 पिस दराजले सबै ठाउँ गयो। यो पनि हामी किचनमा जान्छ पछि किचन बनेपछि। अनि अहिले चाहिँ यस्तै छ। कस्तो दामी मुन चाहिँ मलाई यस्तो मन पऱ्यो है। अब यो त पैसा पऱ्यो अनुसार राम्रै त हो नि। यो बेडसिटलाई पनि कति पऱ्यो थाहा छ तपाईँहरूलाई? अहिले म लास्टमा भन्छु ल सबैको प्राइस कति पऱ्यो भनेर।
भित्र दबेको
जो फर्मभित्र हराउँछ होला हौ।
त्यो उयो खाट जस्तै लागेर म झट्ट गरेर त झुरुक्क भित्र पसिरहेको एकछिन।
भयो नि, ठिकै भयो। वा कस्तो राम्रो देख्यो है। यो चाहिँ यस्तो गरिदिन्छु ल एकछिन। एकछिन न भएन क्या।
होइन मिल्दै त छ कि कति मिलाउने र भयो त, चटक्क देखेछ।
मुन लाइट होइन, यहाँ हजुरा गरेपछि हजुरा पर्खिरहेछ।
ए हजुर,
के मिलाइदिएको छ
1 किलो मासु
के
होइन यो बेडसिट चाहिँ दामी रहेछ है, कस्तो बाक्लो कि लास्टै बाक्लो, 4-5 किलो होला यार यो।
यो यहाँ यस्तै होइन, दामी थियो लाइट, मुन लाइटले झन् मजाको दामी।
कस्तो दामी भयो नि
अझै यो पुरा हेर्ने
त्यो त अझ रङ्गी चङ्गी छोड न। ल चाहिँ छोड्नु त। ल हाम्रो चाहिँ यस्तो भयो है। यो बेडसिट पनि कस्तो मन पऱ्यो मलाई हेर्नु नि, पैसा पऱ्यो बापत यो यस्तै यो 10,000को यो बेडसिट।
भाउजूले सम्पत्ति पुरा जम्मा गरेर किनेको।
यो चाहिँ 9,000को, घटाएर चाहिँ 6 7,000मा आयो यो।
यो त
र यो कति बाक्लो छ क्या यो चाहिँ हामीले गर्मी महिनामा सिरेक नगर्दा नि हुन्छ। यो बेडसिट चाहिँ 8,000 8।
दुःख गरेर गरेको हो।
वा दामी देख्यो हेर्नु, कस्तो दामी छ यो प्रिन्ट। यो छाम्नु र बाबु हेर्नु न, छाम न झन् जो आउनु त ल, जो जो जाति अब त्यहाँनिर बस्नु न, आउनु बस्नु। आज जोन त कति निट लाग्छ होला भनेर। यो एउटा टच गर्नु न, त्यही भएर त महँगो भनेको रहेछ, कति डिस्काउन्टै नदिने के लास्टमा दिनुभएको नि त है।
अलिक टाढो भने यसलाई भित्र पल्टाउने अन्त
कस्तो दामी छ साँच्ची साथीहरू, हेर्नु त यो लास्टै दामी यार।
कस्तो फुल
यो के छुनु न, आउनु समात्नु के गर्नु हेर्नु, यस्तो गर्नु न
सबै के भन्नु
यस्तो
है, यस्तो गरेर यस्तो हल्का यस्तो गर्नु यस्तो मजाले साइडमा कि
है, कस्तो दामी के।
कस्तो दामी छ।
आज निद लाग्छ कि नै गाइजहरू अरे क्या।
यो उल्टामा अर्कै भयो, अलिक भित्र होइन, भित्र अलिक रफ छ नि, के भन्नु फस्छ
ल अब चाहिँ म यसको फोटो खिच्छु ल। भयो नि गर्दाको ए हल्यो।
फलिहाल्यो, अहिले खाँडै भाँचिन्छ अहिले।
ल अब चाहिँ मैले यति बेडहरू चाहिँ बनाइसकेँ होइन। अब पर्दा राखेको भिडियो पनि अर्को बनाउँछु, कार्पेट राखेको बनाउँछु, सोफाले हेरेपछि बनाउँछु। अनि यो रुम टुरको चाहिँ लास्टमा दिन्छु ल। आज चाहिँ हाम्रो बेड मात्रै म्याट्रेस मात्रै भयो। हजुरहरूलाई कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो सबै चाहिँ मैले युट्युबको पैसाले किनेको है गाइजहरू, मैले जम्मा गरेर राखेको थिएँ नि त अस्ति नैबाट। अन्त मन पऱ्यो भने लाइक गरिदिनुहोस्, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद।
माथि हो नि त,
कस्तो लाग्यो मम्मी भन्नु ल?
राम्रो लाग्यो।
मम्मी पनि बिरामी हुनुभएको, चिसो लागेर त्यही भएर। पहिलाको चाहिँ हेर्दा यस्तो थियो हाम्रो यो एक इन्च पनि नै।
यसको 3 गुणा ठुलो रहेछ
अनि पहिलाको पनि राम्रै छ, अहिले पनि के भएको छ र?
चल्यो।
यो
यत्रो वर्ष चल्यो त अनि गर्दा।
तर हामीले उता चलाएको चाहिँ सानो भएर होला, त्यता पुरा खाल्डो भएर घाममा सुकाउने, फेरि यता फुलिन्छ, फेरि अर्कोतिर पल्टाउने, त्यो गर्दैन त के गर्ने त?
यो चाहिँ बिग्रियो भने रिटर्न गर्छ अरे 11 वर्षभित्र, नयाँ दिन्छ अरे फेरि।
त्यो त हो नि त, कुरा मात्रै हो।
वारेन्टी कार्ड पनि देखा है,
छ कि पत्ता तर फाटा 2-4 वर्ष त गेन होला, त्यति बेला
कागजपत्र छ।
त्यो
त पसल कहाँ कहाँ पुग्छ
बाटाको जुत्ता के, बाटाको जुत्ता, अनि त्यहाँबाट बाटाको जुत्ता कोहीमा के
बाटो। इन्डिया।
अनि मेरो स्नेक प्लान्ट
बाटाको जुत्ता त्यो के अरे केही कति दिनभित्रमा न त्यो के भयो भने अनि त्यहाँबाट रिटर्न भनेको रहेछ।
यहाँ चाहिँ सोफाले चाहिँ मैले लाइट राख्छु अनि दामी देख्छ। एरिका पाम राख्ने भनेको मैले।
ए
त्यहाँबाट त त्यो भूपतिले ल्याएको त छिटा रहेछ।
यो हेर्नुभयो आमाले, यो
चप्पल त के
जोनले सबलाई देखाएर हेर।
यो देखाउनु पऱ्यो क्या आमालाई।
के
ए
त्यो ऊ त पावर ब्याङ्कबाट चल्छ मम्मी, लाइटमा नहाले नि हुन्छ।
ए होइन, अब यो चेन्ज हुन्छ आफै, यस्तो यस्तो छोडिदियो आफै बेला बेलामा। अब यो यस्तो राम्रो देख्छ कि यो लाइट बन्द गरेर
मुन अरे मुन ए मात्रै बाल्यो भने हुन्छ राति त।
होइन, यो चेन्ज हुन्छ, यो चेन्ज हुने
आफै लाइटमा जोड्नु परेन, ऊ त्यसमै जोडे नि हुन्छ।
पावर ब्याङ्कमा जोड्यो भने भयो क्या।
यो
मुन लाइट, डिम लाइट क्या,
त्यस्तो अलग अलग हुँदो रहेछ। त्यो
एउटै माथि पनि राख्नु मिल्यो, तर यो लास्टमा राख्यो भने आफै चेन्ज हुँदै गर्छ कि।
यो त ऊ ब्याट्री छ कि के छ यहाँ?
यहाँ यो बेताको पावर ब्याङ्क यो चार्ज गर्ने, यो यसले मजाले धान्छ नि त।
ऊ त्यो पावर ब्याङ्कबाट चलेको।
चार्ज गर्नुपर्छ,
यो चार्ज डाइरेक्ट हो कहाँ, जतिखेर दिउँसो त बाल्यो भने के गर्ने, राति एकछिन बाल्ने त हो, रातिमै कहाँ बालेको पर्ने त होइन,
राति मात्रै बाल्ने।
त्यही त भनेको।
कहाँ त्यो गऱ्यो भने त त्यो त
जतासुकै बाल्यो भने खतम हुन्छ अरे।
ब्याट्री त कति खान्छ थाहा छैन, त्यो यसो छाम्नु त
करेन्ट लाग्छ
लाग्दैन।
डल्लै
यता दुईतिर यसो ढाक्क झार्यो भने बन्द हुन्छ नि त यो त।
यो त बत्ती नभएर यस्तो भयो।
यो लास्ट भयो नि त होइन, यो बन्द भयो।
जोनले चाहिँ सबलाई देखाइसक्नु भयो लाइट।
ए यो मात्रै यही मात्रै बलिरहेको छ, यो भयो।
तर अघिको त्यही चगिलो।
अँ त्यो राम्रो, आफै चेन्ज हुने होला।
त्यो चाहिँ यस्तो यो एउटा मात्रै बल्ने भयो नि। अब यो गरिदिएपछि यो चाहिँ चेन्ज हुँदै कलर बदलिँदै जाने भयो।
त्यसलाई हान्नु पर्दो रहेछ, चेन्ज गर्नु हान्नु पर्छ नि जोन, दुईवटा हातले।
एउटा हातले हान्ने भने यस्तो मादल चाहिँ पर्छ, दुईतिर आस्तिले हल्का हान्ने कि
यो त 2-3 घन्टा त बाल्न सक्छ।
होइन। यो 2-3 घन्टा भन्दा नि यस्तो ब्याट्रीले जति चल्छ नि त्यो त चलिरहेको छ त, यो त अन गरेर चलिरहेको छ नि, लाइटमा बाले बलिरहेको छ, लाइटमा त बाल्दैन यस्तो, लाइटमा त सानो हुन्छ नि त, तार सानो छ, पावर ब्याङ्कमा सजिलो हुन्छ।
जस्तो कुरा उसमा यस्तोमा पनि लाइटमा पनि हाल्न सक्छ।
त्यो मिल्छ, तर लाइटको तार सानो छ कि यसको।
भयो त महँगो भयो त यो।
हल्का उ गरेर हुन्छ, भारी त कहाँ हुन्छ, च्यातिन्छ नि।
अँ कस्तो दामी छ तर भाइ यो छाम्दा पनि
हो त्यही अनुसार चाहिँ यो बनायो हुन्छ।
अब
मुलायम। हामी चाहिँ फेरि भर्खरै मम्मी आउनुभएको थियो, मम्मीलाई बेडहरू देखायौँ यो। अनि मैले प्राइस भन्नै बिर्सेरहेछु कि मैले चाहिँ। अनि यो चाहिँ लास्टै दामी छ यो, मलाई त पैसा हाले बापत चाहिँ राम्रो लाग्यो यो चाहिँ। होइन कस्तो लाग्यो तिमीलाई?
राम्रो छ
यसलाई चाहिँ हामीले 7,000मा किनेको, 9,000 थियो एक्चुअल रेट त। यो बेडसिट, पिल्लो कभर अनि यो के गरे के भन्छ यसलाई,
बेडसिट कभर
बेडसिट कभर चाहिँ भन्न आएन मलाई नि, सिरेको खोल अनि सिरानी अनि तन्ना गरेर चाहिँ हामीलाई 7,000 पऱ्यो है। अनि हामीले म्याट्रेस चाहिँ हामीले कति पर्सेन्ट अफ भएर अझै, नत्र यो त 60-70 भनेको थिएँ हो, त्यस्तै भनेको थियो, 60-70 थाउजन्ड भनेको थियो है।
खै त्यस्तै होला।
तर चाहिँ डिस्काउन्ट गरेर कति पर्सेन्ट डिस्काउन्ट गरेर चाहिँ हामीले चाहिँ यो 42,000मा लियो है गाइजहरू। अनि 42,000 अनि यो गऱ्यो। अनि हामीले सोफा पनि, दिवान सोफा पनि 20,000 जतिको चाहिँ हामीले अर्डर गरेको छौँ। अनि हामीले चाहिँ पहिलेबाट किन्ने भनेको थियो कि हामी चाहिँ घरमा बस्न पाएको थिएन नि त होइन जुन। एक्चुअली भन्दाखेरि चाहिँ हामी चाहिँ बाहिर काम गर्ने भएर चाहिँ हामी यहाँ यो रुममा पनि बसेकै थिएन धेरै, बिदामा आउने त्यति मात्रै गर्ने, त्यही भएर हामीले केही पनि किनेको थिएन होइन, पहिले किन्ने भनेको थियो नत्र। अहिले चाहिँ अब घरमै बस्छौँ नि त हामी, काम छ घरमै, आफ्नो प्लान छ अब, त्यही भएर चाहिँ सामान गर्दैछु। अन्त मैले पर्दा पनि नाप्नु भयो अघि आएर, दिउँसो आउँछु भनेको तर ढिलो भयो नि, सँगै आएको कि फेरि पर्दा नाप्ने भाइ पनि बाइकमा आएको रहेछ, त्यो पनि आएको। अनि यो के अरे म्याट्रेस लिएर पनि सँगै आएको, एक अलिकति पछाडि अगाडि पछाडि 5-10 मिनटको ठ्याक्क आएको के।
5-10 मिनट।
अनि त्यो भाइले त्यो नापेर पनि लानुभयो। अनि हामीले त्यो चाहिँ क्रिम कलरकै व्हाइट कलरको चाहिँ पर्दा हामीले बाक्लोवाला पर्दा, त्यो घामको किरणहरू सबै होइन, आवाजहरू पनि छेक्ने त्यस्तो खालको चाहिँ गरेको छौँ। अनि के गर्यो, अनि यो सबै चाहिँ मैले चाहिँ मेरो युट्युबको पैसाबाट चाहिँ किनेको गाइजहरू। अनि युट्युबको भिडियोहरू बनाउने चाहिँ सबै मेरो, मैले चाहिँ भिडियो मात्रै बनाउँछु त थाहा छ कि थाहा छैन कसैलाई, मैले चाहिँ भिडियोहरू मात्रै खिच्छु। अनि मेरो भिडियोहरू एडिट गरेर अपलोड गरिदिने पनि उहाँ मेरो बुढाले नै हो। Thank you so much my बुढो भनेर भन न, welcome भन न त, हेर्न।
Thank you, welcome.
अनि सब मेरो भिडियोहरू एडिट गरिदिने अनि सबै गरिदिने उहाँ नै हो, किनकि मलाई झ्याउ लाग्छ एडिट गर्न। अब उहाँ भएन भने, यदि टाढा भयो भने त म आफै गर्छु अभियसली है, म आफै गर्न पनि सिकिहाल्छु। तर अहिले उहाँ हुँदाखेरि उहाँलाई मैले काम अराइहाल्छु। त्यही भएर उहाँ अहिले यो स्टार्टिङ मैले कति इयर्स भयो, 3 इयर्स भयो झन् युट्युब खोलेको, 3 इयर्स भयो गाइजहरू।
त्यस्तै।
3 इयर्स भएपछि मोनिटाइज गर्नु मलाई 1 इयर लागेको थियो है। 1 इयरमा चाहिँ साथी प्लस के के गर्दा 1 इयर लाग्यो। अनि 1 इयर पछि फेरि एप्लाई गर्नु पर्यो, एप्लाई गरेपछि फेरि उताबाट पिन आउँछ होइन, 2 3 4 5 महिनापछि। अझ मेरो त आएको पनि थिएन कि, पछि त हामीले किन आएन भनेर चाहिँ यहीँ गएर सोद्धाखेरि चाहिँ अफिसमा चाहिँ अलरेडी आएर खात बनाएर राखेको रहेछ। अनि पिटर बाबु र बाबा, मेरो ससुरा बाबा गएर चाहिँ ल्याइदिएर आउनुभएको, त्यहाँ लिस्ट धेरै खात खात मुनि मेरो नाम चाहिँ रहेछ। अनि त्यो लिएपछि त्यो पिन उहाँ गाउँमा पठाए चाहिँ मैले चाहिँ उतैबाट लग त्यो गरेर चाहिँ पैसा आउने त्यो 2 इयर्स पछि भएको है। अनि पैसा अहिलेसम्म चाहिँ आइरहेको छ। हजुरहरूले भिडियो हेरिदिनु भएको कारणले मेरो पैसा अलिअलि खर्चहरू आइराखेको छ। अनि यस्तै गरी चाहिँ मैले यो किनेछु है सामानहरू। अनि अघि पनि एन्डिङ गरिसकेको थिएँ, फेरि मम्मी आउनुभयो नि त, मम्मीलाई त एकछिन जोन र मम्मी गफ गर्नुभयो अनि जानुभयो मम्मीहरू माथि। अनि यो फुल भिडियो के अरे फुल रुमको टुर चाहिँ पछि दिन्छु ल। अनि आज चाहिँ मैले खाट र यो म्याट्रेस र यो बेडसिटहरू राखेको गराएको छु। र thank you so much for watching, thank you so much for supporting guys. ल छोड न, Bye, lots of love, bye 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 bye.
Bye bye.